यो कुरा चाहिँ सत्य हो। हामीले अनुगमन जति गर्नुपर्ने हो त्यति गरेका छैनौँ, जसरी व्यवस्थित ढङ्गले गर्नुपर्ने हो त्यति गरेका छैनौँ। यसमा चाहिँ यो उठेको प्रश्नमा सत्यता छ। अनि यो रिटायरहरूलाई प्रयोग गर्न सकिने कुरा त एकदम बहुत राम्रो कुरा हो, यसतर्फ पनि नगरपालिकाले सोच्ला, मैले त्यति भने। अनि यो वडा वडामा भेला गर्ने कुरा, टोल टोलमा भेला गर्ने कुरा चाहिँ नगरपालिकाले सबै वडासम्ममा हामी सक्छौँ, तर वडाको चाहिँ 3 पटक 4 पटक अनि टोल टोलमा चाहिँ हामी सक्दैनौँ। त्यो नसक्ने भएको कारणले नै वडा समिति बनेको, वडामा चाहिँ यसो चिया खाने पैसाको व्यवस्था गरेको, त्यो काम चाहिँ वडा समितिलेहरूले गर्नुपर्छ। यति भनिरहँदा फेरि नगरपालिका चाहिँ के गर्ने, उसको दायित्व नहुने होइन, नगरपालिकाको पनि त्यसमा दायित्व छ। नगरपालिका र वडा मिलेर गऱ्यो भने राम्रो हुन्छ। यो सुझाव पनि मननयोग्य छ, यतातर्फ पनि ध्यान जानेछ। यो बस पार्कको ब्युटिफिकेसनको कुरा गर्दा चाहिँ म आफै देखाउँछु कि म त्यहाँ हिँड्दै थिएँ, यस्तो बाटो लाएर चाहिँ मेरो यहाँ चाहिँ चोपै निकालिदिइहाल्यो। अनि मैले चाहिँ उहाँलाई भने यो त बाटोमा यस्तो गर्नुभएको छ, हेर्नु मेरो त ब्लडै आयो भने तपाईँलाई कसले यहाँ हिँड्न लाग्छ, यो त देख्नु भएन उता ठाउँ। मलाई उहाँले दिएको जवाब मैले अहिले पनि अविस्मरणीय रूपमा राखेको छु र म बाँचुन्जेल रहनेछ। यो यत्रो उता देख्नु भएन, तपाईँको आँखा छैन, यहीँबाट हिँड्नुपर्छ, यहाँ त हाम्रो सामान बेच्ने ठाउँ भन्नुभयो। अनि एकपल्ट हाकी साहब हामी लागेर सबै निकाल्यौँ पनि, त्यो नगर प्रहरी हामी लागेर निकाल्यौँ, 2-4 दिन त रह्यो। त्यसपछि अब हामीभन्दा ठुलो ठाउँबाट अब त्यसो नगर्नुहोस् भन्ने आएपछि हामी चुप लाएर बसेको वास्तवमा कुरूपै छ।